मेरो वेलविसरहरूले के मलाई मेसेज गरेर 5 दिनमा खतरा दिन्छु भनेको छ भनेर भन्नुभएको थियो। आइतबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, ल बुधबारको दिनलाई मैले एकदमै एकदमै पर्खेर बसेँ। हेरौँ न, फेक हस्बेन्ड निकालिदिने, फेक छोराछोरी निकालिदिने, फेक प्रेग्नेन्सी निकालिदिने। उहाँको फेक न्युजले त मलाई घरभित्र नि भित्राएको थिएन। अनि मेरो हस्बेन्डलाई पनि मैले दाइ भनेर बस्थेँ अरे होइन। अनि त्यो त मैले इन्स्टाग्रामबाट युँ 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 देखाइदिएँ होइन। कसैको अपडेट लिनु छ भने सबभन्दा पहिला फेसबुक हेर कान्छी, अलिकता अलिअलि पढे लेखा छ होइन, पढे लेखा मान्छेको हुँदैन। अनि म त एउटा कन्स्ट्रक्सनवाली हो बे, कन्स्ट्रक्सनवाली हो। कति माइन्ड लगाएर एउटा घर बनाइन्छ भन्ने कुरा, अर्काको स्ट्रगललाई हामीले कसरी सपना साकार गर्छौँ भनेर त घर बनाउनेले, म घर बनाउनेले त घर भत्काउनेले चाहिँ मसँग कम्पेरिजन नगर। 5 दिनमा के आउँदो रहेछ हेर्छु म, कसको बाउ बाजेले के उखाड्दो रहेछ नि हेर्छु म राम्रोसँग। सो तपाईँहरूले चाहिँ मेरो बारेमा टेन्सन लिनै पर्दैन। उहाँले जति अफवाह फैलाउनुहुन्छ फैलाउनुहुन्छ, उहाँले फैलाएको अफवाहमा म हुन्छ नि अदालती प्रोसेसमा जान परे पनि रेडी छु। हेरौँला कसले कसको के हत्या गरिन्छ। अनि त्यस पछाडि एक्स हस्बेन्डहरू चाहिँ को आउँदो रहेछन्, एक्स हस्बेन्डहरूको पनि मैले हुलिया निकालेर राखिदिन्छु, हेर्दै गर्नु होला कि। त्यहाँनिर कस्तो नि, यो मान्छेलाई ट्याग भनेर दिन मात्र सजिलो छैन नि हजुर। त्यो मान्छेबाट आउने कुराहरू पनि म लिएर आउँछु कि मजाले, एकदम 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 जस्ट म रेडी छु जुनसुकै कुरालाई फेस गर्नलाई। मेरो हस्बेन्डलाई लिएरै होइन, उहाँले निकाल्नु भएको एक्स हस्बेन्डहरू, एक्स बोयफ्रेन्डहरू यही सक्ने हो नि त चरित्र हत्या गर्न, त्योभन्दा बाहेक त केही आउँदैन। सँगै लिएर भेट्न गएर मिटिङ गर्छु, ओए को हो त यो, चिन्छस् यो फेस भनेर यसरी मिटिङ गर्छु। अनि अब आफ्नो त केही बाँकी रहेन, अब के गर्ने त? पहिले उसले मलाई भनिसकेको छ यो केटी चाहिँ 3 महिनाको प्रेग्नेन्ट भएर यस्तो रे उस्तो रे भनेर। के कुरा चाहिँ सत्य भयो हो? के कुरा सत्य भयो? बोल्न आउँदैन सत्य कुरा, इन्भेस्टिगेसन राम्रोसँग गरिएन। आफ्नो पत्रकारलाई अलिकता राम्रो पैसा ठेल बहिनी, अलिकता राम्रो पैसा ठेल अनि बल्ल हुन्छ। सो प्लिज मेरो वेलविसरहरू चाहिँ तपाईँहरूले निकै धेरै मेसेज गर्नुभयो, मलाई टेन्सन लाग्यो, त्यो क्यारेक्टरको आइमीले जे पनि गर्न सक्छ, एकदम हरामी आइमी हो, हामीले नजिकबाट चिने हो, प्लिज बहिनी बी केयरफुल भन्नुभएको छ। टक्लु बनाएर पठाइन्छ ल म, यो डायलग याद गर्नु होला, टक्लु बनाएर पठाइन्छ होइन दिदी। अनि मेरो खै मोट दिदी, तपाईँको म्याडम कस्तो छ भनिदिनु न
बहुत डेन्जर हुनुहुन्छ मान्छे, एकदम खतरा, बहुत खतरा हुनुहुन्छ है, अलिक जोगिएर।
दिदी, तपाईँबाट पनि जाओस् न। सो मेरो दिदीहरूले पनि मेरो बारेमा यस्तो मजाले भन्नुहुन्छ होइन, किनभने मलाई त्यो चाहिँ गर्व छ। So 5 days to go, very excited. त्यो एक्साइटमेन्ट ममा पनि रहनेछ। चोरलाई हो कि त चोर भन्दा डर लाग्ने, अरूलाई लाग्दैन। सो प्लिज कतिवटा बुढा काण्ड लिएर आउने हो, लिएर आऊ भाइ, लिएर आऊ कि बुढा काण्ड कति। मोट दिदी सिन्धुलीमा मेरो एउटा बुढा रे होइन, अनि काठमाडौँमा हामी बस्थ्यौँ, सिन्धुली नि मेरो घर हो, काठमाडौँमा हामी बस्थ्यौँ, काठमाडौँमा मेरो अर्को बुढा रे। अनि यो तपाईँको सर हुनुहुन्छ नि, तपाईँको सर त तेस्रो बुढा, सरप्रति तरस खानु भएन।
त्यसलाई भन्नु न कहाँ छ त्यो देखाउनु भन्नु न, तिमीलाई पनि देखा, हामीले पनि देखेको।
तपाईँहरूले मलाई चिने कति भयो?
यत्रो भइसक्यो हामी काम गर्दा, यत्रो भयो खै हामीले एउटै सरलाई
होइन होइन, यस्तो यस्तो हो कि कसैले 4-5वटा सर निकालिदिन्छन्, खुसी भइदिन्न, त्यसमा पनि तपाईँको म्याडमको नि खेदो गर्ने मान्छे छ भनेर।
सरलाई देखेर बस्यो।
गाइज मलाई त एकदम आशा लागेर आउँछ। 5 days to go, okay. एकदम धेरै एक्साइटेड चाहिँ म हुनेछु। यो जङ भिड्नेवाला छ, खत्रै भिड्नेवाला छ, प्लिज गो। तिमीले के के गर्न सक्छौ? सासु ससुरालाई फकाएर भिडियो बनाउन सक्छौ, मेरो मम्मीको ब्रेन वास गरेर भिडियो बनाउन सक्छौ होइन, किनभने ओ तपाईँको छोरीले त्यस्तो गरेछ आन्टी यो त्यो भनेर बुढा बुढा अलिकता छिट्टो फकाउन सकिन्छ नि त। के के गर्न सक्छौ गर जाऊ, सोसियल मिडियामा ल्याउने नै त्यही हो। किनभने आजभोलि त छोडेर गइसक्यो बुढीलाई त लिएर आएर म गति ल्याऊ भनेर देखाउन खोजिन्छ। अब मेरो त के छ र, तिमी त जुन हदमा पनि जान सक्छौ, तिम्रो हदमा म जानु पर्यो भने चाहिँ के हुन्छ भनेर तिमीले सोचे पनि छैनौ। This is आज्ञा, आज्ञा, यो नाम चाहिँ याद गर्नु, आज्ञा।